nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मंगलबार प्रकाशित दैनिक पत्रिकाहरूले संविधान सम्मत रूपमा आगामी कदम चाल्ने राष्ट्रपतिको भनाई, वृहत मधेसी मोर्चाद्वारा प्रधानमन्त्रीलाई हटाउन राष्ट्रपतिसँग आग्रह, राजीनामा दिने दाहालको भनाई प्रोपोकाण्डा मात्रै भएको वैद्य पक्षको आरोप शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। संविधान सम्मत कदम चाल्छु राष्ट्रपति शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले राष्ट्रिय हित हेरेर आफूले संविधान सम्मत ढंगबाट कदम चाल्ने बताउनु भएको छ। संविधान सभा विघटन भएपछिको अवस्थाबारे ध्यानाकर्षण गराउन सोमबार राष्ट्रपति निवास शीतल निवास पुगेका वृहत मधेसी मोर्चाका नेताहरूलाई उहाँले सो कुरा बताउनु भएको हो। वृहत मधेसी मोर्चा प्रचार प्रसार समितिका संयोजक एवं नेपाल सद्भावना पार्टीका अध्यक्ष सरिता गिरीका अनुसार नेताहरूसँग भेटमा राष्ट्रपति यादवले अन्तरिम संविधान अनुसार नै राजनैतिक सहमतिका आधारमा कुनै प्रकारको निर्णय लिने धारणा राख्नु भएको थियो। पदमुक्त प्रधानमन्त्रीको राजीनामा माग्नु व्यर्थ कानूनविदहरू शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, कानूनविदहरूले संविधान सभा विघटनपछि प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई स्वतः पदमुक्त भइसकेकाले राजीनामा माग्नुको औचित्य नभएको बताएका छन्। कांग्रेस, एमाले लगायतका दलहरूले प्रधानमन्त्री भट्टराईले पदबाट राजीनामा दिनुपर्ने माग गरिरहेका छन्। राष्ट्रपति डाक्टर रामवरण यादवले संविधान सभा विघटन भएपछि अन्तरिम संविधानको धारा 38(7) अनुसार प्रधानमन्त्री भट्टराई स्वतः पदमुक्त भइसकेको स्मरण गराउँदै अर्को सरकार नबन्दासम्म काम चलाउ भनिसकेका छन्। राष्ट्रपतिले हटाउनुपर्छ उपेन्द्र यादव शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, वृहत मधेसी मोर्चाले प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई पदबाट हटाएर राजनीतिक अन्यलताको निकास दिन राष्ट्रपति डाक्टर रामवरण यादव समक्ष आग्रह गरेको छ। मोर्चाले सोमबार शीतल निवास पुगेर राष्ट्रपतिलाई ज्ञापन पत्र बुझाउँदै यस्तो आग्रह गरेको हो। मोर्चा अध्यक्ष एवं मधेसी जनाधिकार फोरमका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रपतिलाई ज्ञापन पत्र बुझाउँदै भने, असंवैधानिक रूपमा संविधान सभाको विघटन र मंगिर 7 गते फेरि संविधान सभा निर्वाचन घोषणा गर्ने प्रधानमन्त्रीलाई राष्ट्रपतिले हटाउनुपर्छ। मोर्चाले राष्ट्रपति समक्ष प्रस्तुत गरेको ज्ञापन पत्रमा राष्ट्रिय सहमतिको सरकार गठनका लागि पहल गर्न आग्रह गरिएको छ। सोही पत्रिकाले आएरै छाडे नर्वेका मन्त्री गौतम दाजुभाइले बनाए हेलिकप्टर शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। दाहालको प्रोपोगाण्डा वैद्य शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, माओवादी उपाध्यक्ष मोहन वैद्यले अध्यक्ष पुष्पकमल दाहालको राजीनामा दिने अभिव्यक्ति प्रोपोगाण्डा मात्र भएको बताएका छन्। उनले दाहालको राजीनामा बारे अनौपचारिक कुराकानी समेत नभएको उल्लेख गर्दै त्यसलाई रणनीतिक चाल भनी टिप्पणी गरे। दाहालले पार्टी एकताका लागि अध्यक्ष पदबाट राजीनामा दिने बताएकै बेला वैद्यले त्यसलाई ठाडै खण्डन गरेका हुन्। दाहालले राजीनामा दिँदैमा एकता हुन नसक्ने वैद्यको भनाइ छ। अध्यक्षको राजीनामा मुख्य विषय होइन, वैद्यले कान्तिपुरसँग भने, मुख्य विचार राजनीति र कार्यनीति हो। पहिलो कुरा अध्यक्षले विगतको कार्यदिशालाई सच्याउनु पर्यो। शान्ति र संविधानको कार्यदिशा असफल भएको तर्क गर्दै संस्थापन दाहाल र प्रधानमन्त्री बाबुराम भट्टराई असफल भएको वैद्यको भनाइ छ। उनले आफ्नो विचार समूहले पदका लागि अन्तरसंघर्ष नगरेको उल्लेख गर्दै दाहालले विगतको कार्यदिशाबारे आत्मआलोचना गर्नुपर्ने बताए। विरोधमा उत्रन 22 दलको आग्रह शीर्षकको समाचार नयाँ पत्रिका लेख्छ, प्रतिपक्षी 22 दलले संयुक्त रूपमा गर्न लागेको विरोध सभामा सहभागी हुन सबैलाई आह्वान गरेका छन्। संविधान सभाको अर्को चुनावको आवरणमा माओवादीले सत्ता कब्जा गर्दै सर्वसत्तावाद लाद्न खोजेकाले विरोधमा जेठ 26मा विरोध सभा गर्न लागेको उनीहरूले बताएका छन्। षड्यन्त्रपूर्वक संविधान सभा विघटन गरी कथित निर्वाचनको नाटकको आवरणमा माओवादी नेतृत्वको सरकार सत्ता कब्जा गर्दै मुलुकलाई सर्वसत्तावाद लाद्न उद्धत छ। कांग्रेस मुख्यालय सानेपामा सोमबार बसेको 22 दलको बैठकद्वारा जारी विज्ञप्तिमा भनिएको छ। गच्छदार विरुद्ध सर्वोच्चमा मुद्दा शीर्षकको समाचारमा नागरिक लेख्छ, मधेसी जनाधिकार फोरम लोकतान्त्रिकका वरिष्ठ नेता शरद सिंह भण्डारीले पार्टी अध्यक्ष विजय कुमार गच्छदारले आफूमाथि कारवाही गर्न लागेको भन्दै त्यसलाई रोक्न माग गर्दै सोमबार सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। उपप्रधान तथा गृहमन्त्री समेत रहेका गच्छदारले सार्वजनिक रूपमा अपमान हुने गरी गोरखापत्र दैनिकमा पार्टी विधान विपरीत आफूलाई सोधेको स्पष्टीकरण गैर कानूनी भएको भन्दै विपक्षका नाममा परमादेश माग गरेका छन्। दुर्घटनामा 8को मृत्यु, पूर्व प्रजीय देवकोटा पनि रहेनन् शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, वैदेशिक रोजगार प्रवर्धन बोर्डका कार्यकारी निर्देशक स्थानेश्वर देवकोटाको सोमबार सवारी दुर्घटनामा मृत्यु भएको छ। मकवानपुरको भीमफेदी गाविस वार्ड नम्बर 8 जुरीखेतमा बा 8 च 4618 नम्बरको DI pickup motor दुर्घटना हुँदा देवकोटाको मृत्यु भएको हो। उक्त दुर्घटनामा काठमाडौँ 15 रातो पुलका 36 वर्षीय डाक्टर राकेश पन्तको पनि मृत्यु भएको छ। बिहान 9:30 बजे भएको दुर्घटनामा दुवैजनाको घटनास्थलमै मृत्यु भएको मकवानपुर प्रहरीले जनाएको छ। उक्त गाडी सडकबाट करिब 200 मिटर तल खसेको थियो। भिरालो घुम्तीमा गाडी पल्टिएको थियो। घटनास्थल भीमफेदी बजारबाट करिब 3 किलोमिटर दूरीमा पर्दछ। सोही पत्रिकाले संचार मन्त्री अर्बिट स्टलतिर शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। विज्ञापन बजार आधा घट्यो शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, राजनैतिक घटनाक्रमले आर्थिक क्षेत्रमा अन्यल बढेपछि पछिल्लो 2 महिना यता विज्ञापन बजार ओह्रालो लागेको छ। प्रति महिना 35 देखि 40 करोड रुपैयाँसम्म कारोबार हुने विज्ञापन बजार वैशाख र जेठमा 15 देखि 20 करोडमा झरेको नेपाल विज्ञापन संघ आनले जनाएको छ। राजनैतिक अस्थिरताले विज्ञापन बजार खुम्चिएको व्यवसायी बताउँछन्। वैशाखदेखि सेलाएको विज्ञापन बजार जेठको दोस्रो सातासम्म झण्डै आधा घटेको छ। सोही पत्रिकाले गाविसको जनसंख्या र बजेटबीच असन्तुलन शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.